आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ रेभरेन्ड सामुएल संग्राम राई हुनुहुन्छ। उहाँसँग कुराकानी गरिन्छौँ। पछिल्लो समयमा क्रिस्चियन समुदायमा विभिन्न समस्याहरू आइपरेको छ, उहाँले कसरी हेरिरहनु भएको छ? विशेष गरेर चाहिँ क्रिस्चियन समुदायमा चाहिँ यो चाहिँ परमेश्वर असफल, स्वर्गमा अँध्यारो, विभिन्न चाहिँ नमिल्ने शिक्षासँग चाहिँ हाम्रा मानिसहरू गएको, अरू विभिन्न कुराहरू, तमाम कुराहरू छन्। यसलाई चाहिँ उहाँले कसरी हेरिरहनु भएको छ, उहाँको विचार जान्ने र साथसाथै बाइबलले के भन्छ यिनी विषयमा हामी छलफल कुराकानी गर्छौँ। नमस्कार, जय मसीह हजुर।
जय मसीह।
कस्तो हुनुहुन्छ हजुर?
एकदम ठिक।
यो विभिन्न विषय छन् नि, पहिलो चाहिँ अब एकजना व्यक्तिले, गोर्खाको पास्टरले चाहिँ परमेश्वर असफल हुनुभयो भनेर उहाँले चाहिँ लेख्नुभयो। विशेष चाहिँ अङ्कितै गरेर के गर्नु भने कोटै गरेर चाहिँ स्वर्गमा चाहिँ लुसिफरले चाहिँ त्यहाँ चाहिँ ऊ भयो, त्यस कारण चाहिँ त्यहाँ परमेश्वर असफल हुनुभयो, अनि मान्छेले पाप गर्यो त्यस कारण मान्छे असफल भयो भनेर चाहिँ परमेश्वर असफल हुनुभयो भन्ने चाहिँ उहाँको एउटा तर्क चाहिँ फेसबुकमा उहाँले स्ट्याटसमा लेख्नुभयो। त्यसपछि त्यो कुराले चाहिँ एक प्रकारले चाहिँ भाइरल भयो, एक प्रकारले चाहिँ सबै कुरामा चाहिँ मानिसले उहाँलाई पछि त माफी पनि माग्नु पर्ने अवस्था आयो। यसलाई हजुरले कसरी हेर्नु?
साथीभाइहरूले, हाम्रो भाइहरूले अलिकति तर्कहरू दिँदाखेरि, तर्कहरू प्रस्तुत गर्दा, विषयवस्तुहरू प्रस्तुत गर्दाखेरि उहाँले लोजिक तरिकाले होइन दिने कोसिस गर्नुहुन्छ, तर लोजिकलाई चाहिँ उहाँहरूले फुल्ली डिफाइन गर्ने होइन, वर्णन गर्ने, बुझाउन सक्ने क्षमताहरूको चाहिँ उहाँहरूको कमजोरी देखिन्छ हो।
हजुर हजुर
अब हाम्रो जेम्स भाइले गोर्खाबाट चाहिँ विवादले गर्दाखेरि उहाँ चाहिँ गोर्खा इसाई समाजको के भन्छ यो कारवाहीमा पनि परेको र इन्कार गरेको, बहिष्कार गरिएको पनि परेको देखेको थिएँ होइन।
हजुर, हो हो हो
दुईटा पक्षलाई लिउँ। उहाँले जुन किसिमको अभिव्यक्तिहरू दिँदै गर्दाखेरि उहाँले चाहिँ उहाँको त्यो आफ्नो अभिव्यक्ति पनि होइन, उहाँ स्पिकरको कपी टु गरेको पनि देखियो होइन।
हो,
किनभने मानिसहरू चाहिँ सत्यको पछि भन्दा सत्यलाई चाहिँ तथ्यले प्रमाण गर्नुपर्छ के हो।
पक्कै नै हजुर, हो नि,
कति कुराहरू सत्य कुराहरू चाहिँ तथ्यले प्रमाणित गर्न सकिएन भने त्यो सत्य पनि असत्य भनौँ न,
असत्य हुन सक्छ।
असत्य अथवा त्यो सत्यलाई पनि अब के अरे सत्यले पनि असत्य विचारहरू जन्माउन सक्छ र भ्रमहरू छर्न सक्छ।
हजुर
अब जेम्स भाइको विषयमा चाहिँ मैले के देखेँ भनेदेखि उहाँले चाहिँ परमेश्वरको सवरेनिटी बुझ्नु भएन र परमेश्वरले दिनुभएको, मानिसलाई दिनुभएको अधिकार, मानिसको सृष्टिपछि दिनुभएको अधिकार, सम्पन्नता, आज्ञा भनेर चाहिँ उहाँले बुझ्नु भएन। अनि परमेश्वरलाई उहाँले चाहिँ एउटा असफल, के कुरामा असफल इङ्गित गर्न चाहनुभयो भनेदेखि चाहिँ जुन शैतान र जुन लुसिफरले गरेको क्रियाकलापलाई चाहिँ उहाँले चाहिँ हाइलाइट गर्नुभयो के है।
हो नि,
परमेश्वर त सवरेन हुनुहुन्छ, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। अनि उहाँले मानिसलाई सृष्टि गर्नुभयो हो, सृष्टि गर्नुहुँदा सृष्टि गर्नुभयो, सृष्टिकर्ता हो, सृष्टिकर्ता हुनुभयो र सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि मानिसलाई चाहिँ हो एउटा स्वतन्त्र विचार हो, त्यो स्वतन्त्र विचार चाहिँ परमेश्वरले केही पनि लुकाउनु भएन के हो। स्वतन्त्र विचार दिँदा पनि यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यो गरिस् भने त मर्छस् अथवा असफल हुन्छस्, यो तैँले यो गरिरहँदाखेरि त अनन्त जीवनको, अनन्त राजको चाहिँ त सहभागी भइरहन्छस् भनेर परमेश्वरले एउटा दिनुभएको थियो हो। अब त्यो शैतानले, लुसिफरले जुन घटना घटायो त्यसमा परमेश्वरको दोष छैन। परमेश्वर त स्पष्ट रूपमा परमेश्वरले त यो गर्नु, यो नगर्नु हो भन्ने कुरा चाहिँ मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाएर, आफ्नै जीवनको सास फुकिदिएर, आफ्नै ज्ञान दिएर, तर त्यसको साथसाथै परमेश्वरले मानिसलाई एउटा यस्तो किसिमको हो आफ्नो इच्छा पनि, मानिसले चाहिँ आफ्नो इच्छा पनि दिनुभयो। परमेश्वरको इच्छा एउटा, मानिसको एउटा इच्छा, शैतानको एउटा इच्छा, तीनवटा इच्छाहरूमध्ये परमेश्वरको इच्छा चाहिँ त्यो नगर्नु हो, त्यो नछुनु, प्रष्ट रूपमा आज्ञा गरेर त मर्नेछस् है। अनि मानिसको इच्छा चाहिँ पालना गर्नु र शैतानको इच्छा चाहिँ नष्ट गर्नु। त मानिसले परमेश्वरको आवाज नसुनेर शैतानको आवाज सुनिसकेपछि अथवा लुसिफरले परमेश्वरको महिमालाई बिर्सेर आफ्नो महिमातिर गइसकेपछि मानिस चाहिँ असफल भएको हो।
होइन, मानिसले चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको सङ्गति, परमेश्वरको प्रेम गुमायो। द मानिस चाहिँ सबैभन्दा असफल व्यक्ति चाहिँ भए। तर जेम्स भाइले अथवा अरू अरू प्रचारकहरू, त्यो अमेरिकन प्रचारकहरूले के भने परमेश्वर असफल हुनुभयो, उहाँले बनाएका कुराहरूमा चाहिँ परमेश्वर चाहिँ सभरिन हो, तर he is not a dictator, उहाँ तानाशाह होइन। हो, मानिसलाई हरेक चिजलाई उहाँले, हरेक प्राकृतिकमा भएको हरेक चिजलाई उहाँले स्वतन्त्रता दिनुभयो। मानिसलाई मात्रै होइन नि त, रुख आफ्नो तरिकाले बढ्न पायो, हो कि भन्नुहोस् त, घाम आफ्नो तरिकाले हिँड्न पायो, जुन आफ्नो तरिकाले हिँड्न पायो, बादल आफ्नो तरिकाले हिँड्न पायो, हो, बादल यी आफ्नो आफ्नो एउटा प्राकृतिक नियम पनि उहाँले सेट गर्नुभएर चाहिँ गर्नुभएकोमा चाहिँ मानिसलाई पनि परमेश्वरले सृष्टि गरेपछि उहाँले एउटा आफ्नो इच्छा दिनुभयो, परमेश्वरको इच्छा पनि राखिदिनु भयो। एउटा प्राकृतिक स्वचालित, परमेश्वरले चाहिँ स्वचालित एउटा प्राकृतिक स्वचालित गर्नुभयो। र उहाँको सोभरेनिटी भनेको के हो त भन्दाखेरि उहाँले आफ्नो आज्ञा, आफ्नो इच्छा प्रकट गर्नु चाहिँ सोभरेनिटी हो। त्यसको एगेन्स्टमा जानु चाहिँ परमेश्वरको सोभरेनिटीलाई, सार्वभौमतालाई चाहिँ इन्कार गर्नु हो। आदमले हो परमेश्वरको इच्छालाई इन्कार गरेको कारणले गर्दाखेरि उहाँ चाहिँ सबैभन्दा ठुलो हरुवा, the great loser चाहिँ मानिस भएर आएको। के उसले के के लुज गर्यो त? परमेश्वरको सङ्गति, परमेश्वरको पवित्रता, परमेश्वरको धार्मिकता, परमेश्वरको इच्छा, महिमा, प्रेम, स्वर्गीय स्थानहरू सबै के अरे भनेदेखि चाहिँ गुमायो। परमेश्वरले गुमाएको होइन। त्यसैले यो चाहिँ मेरो बुझाइ हो। तर भाइले चाहिँ एकैचोटि चाहिँ के को लागि हो, अब आजभोलि के भन्छ भने जे पनि बोलिदिँदा हुन्छ, जे पनि गरिदिँदा हुन्छ भन्ने एउटा मनोभावले चाहिँ कतिपटक चाहिँ उत्साहित भएर यस्ता बोलेको पनि हुनसक्छ। तर भाइको विषयमा मैले भन्दाखेरि म जेम्स भाइलाई एकपटक दुईपटक भेटेको पनि हो, मैले चिन्छु। अनि तर उहाँले चाहिँ इमोसनल्ली उहाँ चाहिँ एउटा सत्य कुरालाई चाहिँ तथ्यविहीन बनाएर उहाँले चाहिँ बोल्नुभयो। त्यसले उहाँलाई ठुलो प्रभावित पनि पारेको देख्दछौँ। उहाँलाई एउटा सबैको बहिष्कार पनि सम्हाल्नु पर्यो, एउटा पक्ष रह्यो भनेदेखि। त्यसैले गर्दाखेरि परमेश्वर चाहिँ लुजर होइन, हजुर, he is a sovereign. तर यो सभरिनमा पनि मानिसलाई चाहिँ स्वतन्त्र इच्छा, स्व इच्छा दिएको हुन्छ। उहाँको सभरिन चाहिँ के छ भनेदेखि पोजिटिभ प्रोस्पेक्टिभ, सकारात्मक। यो खाइस् भने त जिउनेछस्, यो खाइस् भने म स्वर्गमा रहनेछस्, यो यसरी यो खाएनस् भने त जिउनेछस्, यो खाइस् भने मर्नेछस्, अनि मर्नेछस् पनि भनेको छ के है, जिउने मात्रै कुरा होइन नि त। त्यसको मतलब जन्दा जन्दै गरिएका परमेश्वरको सबै ज्ञान र सबै किसिमका शिक्षाहरू अनि परमेश्वरको सबै आज्ञाहरू प्राप्त गरेर कसैले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्दछ भनेदेखि उसले गुमाउने कुरा हो। आज मैले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर परमेश्वर नगर्नु भनेको कुरा मैले गरेँ भने परमेश्वरले गुमाउनुहुन्छ कि मैले गुमाउँछु त? यो परमेश्वरको अनुग्रहमा नबाँच्ने र परमेश्वरको अनुग्रह नबुझेका मान्छेहरूले चाहिँ यस्ता किसिमको अभिव्यक्ति दिएर क्रिस्चियन जगतमा अलिकति धमिलो पारेको म देख्दछु। हामी अनुग्रहले बाँचेको मान्छे परमेश्वरको अनुग्रह बुझ्नुपर्छ। परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, तर त्यो सर्वशक्तिमान भनेको अर्थ चाहिँ उहाँ तानाशाही हुनुहुन्न, उहाँ दया, करुणा, अनुग्रहले भरिपूर्ण हुनुहुन्छ र मानिसलाई त्यो अनुग्रह, दया, प्रेममा हुर्किएको चाहनुहुन्छ। तर त्यो चाहँदा चाहँदै पनि उसले परमेश्वरको अनुग्रहलाई इन्कार गर्छ भनेदेखि जसले इन्कार गरे त्यसले गुमाउने हो, परमेश्वरले गुमाउनु भएको होइन। परमेश्वरले आदम र हवाले गुमाएको कुरो हो, अनि आदम र हवाले गुमाउनु भनेको सारा मानव जातिले गुमाएको कुरो हो। अनि अहिले हामी परमेश्वरको अनुग्रहमा बाँचेका छौँ। त्यसैले गर्दाखेरि जेम्स भाइलाई म के सल्लाह दिन चाहन्छु अथवा यो अभिव्यक्ति दिने व्यक्तिलाई के भन्छ भने परमेश्वर चाहिँ लुजर होइन, गुमाउने होइन, हामीले गुमाएको हो। परमेश्वर नरक जानुहुन्न है, हामी नरक जाने हो। गुमायो भने त नरक जाने भयो नि त, परमेश्वरको स्वर्ग गुमेपछि त नरक जाने पर्यो। हो, मानिस सङ्गतिबाट, परमेश्वरको सङ्गतिबाट चाहिँ मानिस छुट्टियो, त्यो छुट्टियो भने परमेश्वरले गुमाएको होइन हो। कतिपल्ट हामी यो पनि भन्छौँ, ए परमेश्वरले गुमाउनु भयो, हामीले गुमायौँ, परमेश्वरले प्राप्त गऱ्यौँ, के के कुराहरू पनि भनिन्छ। तर यसलाई चाहिँ हामीले कतिपटक चाहिँ राइट इन्टेन्सन रङ इम्प्रेसन भन्छ नि, हो। सायद जेम्स भाइले ठिकै तरिकाले भन्नु खोजेको होला, तर प्रस्तुति चाहिँ बेठिक हुन गयो के।
ओहो।
त्यसले गर्दाखेरि अहिले म के भन्छु भनेदेखि आफ्नो प्रस्तुतिहरू सुधार्ने हो, जसले उहाँलाई अथवा जुन किसिमको प्रस्तुतिहरू प्रति चाहिँ आपत्ति गरेको छ, उनीहरूले पनि भाइलाई एकपटक सम्झाउने, आफूलाई सुधार छ र फेरि गर्दिनँ, यस्ता किसिमको मैले गल्ती गरेँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्छ भनेदेखि अवसरहरू दिनुपर्छ। हामी पनि एकैचोटि जजमेन्टलमा उत्रिन पनि हुन्न, होइन नि। अब परमेश्वरको मेजरमेन्टमा तर त्यसरी पनि आफूलाई सुधार्नुहुन्न र मेरो यो स्ट्यान्ड छ भनेदेखि उहाँलाई किनभने सङ्गति उहाँसँग गरिराख्नु जरुरत पनि त छैन नि त। त्यसैले गर्दाखेरि परमेश्वर गुमाउने होइन, गुमाउने त मान्छे हो, होइन। आज त्यसो भए त आज मैले केही गरेँ भने परमेश्वरले मलाई गुमाउने होइन नि त, होइन। परमेश्वरलाई मानिसको खाँचो छ र, होइन, होइन, उहाँ जतिले चाहनुहुन्छ उहाँले लानु सक्नुहुन्छ नि त। तर हामीलाई पो परमेश्वरको खाँचो छ त, होइन, हामीलाई पो परमेश्वरको खाँचो।
भनेपछि परमेश्वर असफल होइन, मानिस र शैतान चाहिँ असफल हुन्।
त्यो त बाइबलले नै भन्छ नि त, ऊ असफलको पुत्र हो, मानिस असफल भएको कारणले नै उद्धारकर्ता हामीलाई चाहियो हो।
स्वर्गमा चाहिँ कतिको प्रश्न छ नि, स्वर्ग पवित्र होइन सिद्ध, त्यहाँ चाहिँ कसरी चाहिँ शैतानले त्यो प्रकारले चाहिँ एउटा विद्रोह गर्न चाहिँ सक्यो भन्ने कतिको प्रश्न पनि हुन सक्छ।
यो स्पिरिट बिइङ हो, होइन।
हजुर,
जब अब मानिसले अब हुन त यस्तो कुराहरूमा चाहिँ ठुलो डिबेटहरू उठाइबस्न पनि जरुरत छैन, तर मानिसको स्वतन्त्र इच्छाबाट नै त्यसैलाई चाहिँ परमेश्वरले स्वतन्त्र इच्छा दिएकोमा नै त्यही इच्छालाई नै एउटा स्पिरिट बिइङले, एउटा विचारले चाहिँ हो, मानिसले आफ्नो स्वतन्त्रतालाई चाहिँ दुरुपयोग गर्यो।
छैन, हो, हजुर हजुर,
सदुपयोग गरेको भएदेखि त्यहाँ हो धार्मिकता रहिरहन्थ्यो।
आशिषको कुरा हुन्थ्यो।
सदुपयोग र दुरुपयोगमा चाहिँ कुरा आयो कि है, अथवा पोजिटिभ सकारात्मक र नकारात्मकमा चाहिँ लियो।
हजुर,
अब पवित्र स्थानमा अब त्यसले गर्दाखेरि परमेश्वर र मानिसको स्थान पनि हुन त अब त्यहाँनिर धेरै किसिमको तीनवटा स्वर्गहरू देखाइएका छन्, होइन। पावलले चाहिँ कोरिन्थीको पत्रमा तीनवटा स्वर्गहरू म तेस्रो स्वर्गसम्म लगिएँ भनेको छ, परमेश्वरको सिंहासनका कुराहरू। त्यो चाहिँ थियोलोजिकल एकदम डिप भयो, होइन। त्यहाँ आदमको बगैँचा पनि बेलुका परमेश्वर चाहिँ आउनुहुन्थ्यो भन्ने कुरा छ नि। त्यसको चाहिँ मानिसको वासस्थान र परमेश्वरको वासस्थान चाहिँ अलिकति छुट्टै थियो भन्ने कुरा पनि देखिन्छ, होइन। बेलुका चाहिँ परमेश्वरले चाहिँ मानिसलाई खोज्दै आउनुभयो भने चाहिँ परमेश्वर चाहिँ supreme and high and holy प्लेसमा आउनुहुन्थ्यो, अनि होली अफ होली परमेश्वर हुनुहुन्थ्यो भनेदेखि मानिसको निम्ति चाहिँ होली प्लेस मात्रै हुनसक्छ क्या, कुरा बुझ्नु भएन, अनि आउनुहुन्थ्यो। त्यसैले गर्दाखेरि अनि परमेश्वरले मानिसलाई एउटा किसिमको पवित्र स्थान दिनुभएको थियो। त्यो पवित्र स्थानमा उहाँलाई सबै कुरा गर्ने छुट थियो, तर गल्ती गर्ने त, तर उहाँको स्वतन्त्रतालाई दुरुपयोग गरे, उसको विचार आयो भनेर भन्छ नि त। स्वतन्त्र विचार हो यो विचार चाहिँ स्वतन्त्र विचार
शैतानले पनि अलिकति बहकायो उनीहरूलाई।
बहकायो। अनि त्यसपछिबाट यो स्पिरिट बिइङ के त भन्दाखेरि लुसिफरको कुराहरू पनि साथीहरूले गर्छ नि त।
हो हो,
यो विद्रोह, लुसिफरले विद्रोह गरेको चाहिँ यो एउटा पक्कै लुसिफरको फर्मेसन थिएन, मानिस जस्तै परमेश्वर जस्तै के थियो त्यो आफ्नो एउटा इमेज हो कि त्यो आत्मामा त्यो हामी धेरै पटक चाहिँ यो आत्मामा त्यो सर्पलाई चाहिँ प्रयोग गर्यो भनेर भन्छौँ। त्यसरी उसले चाहिँ अब तपाईँ एउटा भनौँ न, तपाईँको शैतान त सिधै तपाईँको त आउँदैन नि त, तर तपाईँको विचार आउँछ नि त, होइन।
पक्कै,
नराम्रो सोच्ने, नराम्रो दृष्टिकोण, नराम्रो विचारहरू आउँछन्। त्यसरी नै स्वर्गमा पनि अहिले पनि हामी त परमेश्वर सर्वशक्तिमान सर्वभौम हुनुहुन्छ। परमेश्वरले यहाँ आएर हामीलाई हरेक कुरामा लट्ठीले त हामीलाई त दिएर त यसरी गर त्यसरी गर, उठ सुत खा त दिनुहुन्न नि त। विवेक दिनुभएको छ, उहाँ आत्मा दिनुभएको छ, विवेक दिनुभएको छ, विवेक दिनुभएको छ, आत्माले चाहिँ विवेकलाई चलाउने हो के। जब त्यो दुष्ट आत्माले मानिसको विवेकलाई चाहिँ आफ्नो स्वतन्त्र इच्छामा विवेकलाई चलाइदियो, उसले गल्ती गर्यो। गल्ती गरेपछि उसले चाहिँ परमेश्वरलाई गुमायो है, परमेश्वरबाट ऊ चाहिँ टाढो भयो। अनि यो चाहिँ the main, अनि उसले चाहिँ के त्यसपछि भन्दा दुःख सुरु भयो। परमेश्वरलाई दुःख सुरु भएको त होइन नि त, यो परमेश्वरले गुमाएको। मानिस बेगर पनि त परमेश्वर त परमेश्वरै हुनुहुन्थ्यो नि त, है।
हजुर,
त्यसैले गर्दाखेरि सानो भर्सनमा म के भन्न चाहन्छु भनेदेखि हामीले गुमाएको हो, हामी त्यसैले चाहिँ हामीलाई उद्धारकर्ता, मुक्तिदाता र मध्यस्थकर्ताको, त्यो मध्यस्थकर्ता पनि र उद्धारकर्ता पनि परमेश्वर स्वयं आफै नै भएर आउनुभयो, होइन। It's a God's remedy. उहाँले नै हाम्रो निम्ति चाहिँ हाम्रो दुःख कष्ट, हाम्रो नरकीय जीवनलाई उहाँले देख्न चाहनु भएन र उहाँले आफूतिर खिच्नुभयो, आफ्ना आफूलाई आफूतिर खिच्नुभयो र चाहिँ हामीलाई हामी उहाँसँग फेरि सङ्गतिमा पुनर्मिलन हुन पायौँ। यो गुमाउने र प्राप्त गर्नेसँगको कुरा होइन यो चाहिँ।
यो चाहिँ परमेश्वरको प्रेम र अनुग्रह र दयाको कुरा हो।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ।